Baby boy, good morning. Why are we here? Hiking. It's not camp. आज हामी हाइकिङको लागि आएको छौँ यहाँनिर यो खुडी भन्ने ठाउँमा। बिहानै म्यामले यहाँनिर के हेर्दै हुनुहुन्छ यहाँको लोकल फुड। हामी स्मारिका स्काउट ग्रुपसँग हाइकिङमा आएको छौँ। त ब्याकग्राउन्डमा त्यहाँ प्रोग्रामको लागि प्लानिङ हुँदैछ। बिहानै स्याटरडे अर्ली मर्निङ म्यामले के किन्दै हुनुहुन्छ? Local food.
Local.
Okay, let's try local food try गरौँ न आज स्याटरडेको दिन। फ्रेस हुनुपर्छ आज। Soury.
Sour sweet.
Let me also try. Sweet and soury.
के भन्छ, जलपाई पनि छ।
के के छ हाम्रो यहाँनिर पहाडको आइटमहरू? यो के हो? यो कटुस होइन? कटुस त राम्रो हुन्छ त। यो पनि मेल नै हो।
त्यो मेलो काँचो हो।
ओहो, baby boy is also here. Hello baby boy. के छ यहाँ फेरि अर्को के निस्क्यो?
जलपाई भन्छ।
जलपाई। हजुरले सबैभन्दा अर्ग्यानिक।
यो पहाडको सबै।
आज होल डे हाइकिङ आज राम्रो हुन्छ भनेपछि।
Cheers. Cheers. अमित जय।
हामी आधी बाटो आइपुगिसक्यौँ। यहाँ सबैजना थकित, बिस्तारै हिँड्ने, बिस्तारै।
यहाँ हामी आधी बाटो आइपुगिसक्यौँ। वहाँ पर माथि पुगिसक्नुभयो विद्यार्थीहरू। अब थकाइ सुरु हुँदैछ। Well, are you tired? You want to return? You want to complete? ल,
सिकाएर पठाउनु, सिकाएर। को लिला म्याम हो? अनि म्याम अहिलेदेखि हामी यहाँनिर इमर्जेन्सी भएर तपाईँलाई भन्नै गरियो।
हामी चौतारामा आइपुग्यौँ।
आफै पात्दै हिँड्दैछ होला अरे।
ल, रेस्ट गर्ने ठाउँमा आइपुगेँ। यो त घर पनि रहेछ। कसको देखेँ अरे बिहा? उकालोको के रहेछ अरे? उकालोको के रहेछ अरे यहाँ? पहाडको गोरुहरू पनि रहेछ है यहाँनिर।
मलाई नहानी फेरि तँलाई नै हानिदिन्छु नि।
हेर्नौँ हेर्नौँ हेर्नौँ। हामी लगभग 25% चाहिँ हामीले कभर गरिसक्यौँ। जङ्गलै जङ्गलको बिचमा थाकियो। यता हामी बुढाबुढी नेपाल स्काउट टिम। के छ ma'am? Scouting life is happy life or healthy life?
Healthy.
View हेर्नु न तल हामी कति आइपुगिसक्यौँ। तल हामी त्यहाँबाट सुरु गरेको त्यो रोडबाट आएर हामी यहाँ जङ्गलको टप माथि टुप्पोमा आइपुगिसक्यौँ। अझै यहाँबाट पनि 2-3 घन्टाको बाटो छ। रेस्ट गर्ने हो म्याम, एकछिन बसौँ होला। उफ, बेबी बोय चाहिँ लिड गर्दै हुनुहुन्छ, हामी चाहिँ यहाँनिर थकित छौँ। Husband wife, husband wife scout life.
Photo खिच्नु।
Photo खिच्ने हो। लहरै लहरा छ। पिङ खेल्ने हो म्याम? ऊ पर जान्छ प्रज्वल पाठक, ऊ हाम्रो स्काउट ग्रुप। हामी यहाँ आइपुगिसक्यौँ हुनु। तल बाटो नै देख्दैन यसले सबै। यहाँ फ्लावर रहेछ त ma'am. Ma'am, this is for you. आजको हाम्रो हाइकिङको special flower, a wild flower for you, beautiful lady.
अब बोक्नु सकेन, थाक्यो, त्यही भएर यहीँ राखिदिनु।
देउराली साक्षी राखी यहाँनिर फुललाई राखेर हामी अगाडि बढ्दैछौँ। म्यामलाई मैले फुल दिएर प्रपोज गरेको थिएँ, एक्सेप्ट गर्नुभयो, तर फुललाई सधैँभरि राख्न सक्नु भएन। हाम्रो टिमहरू हामी देख्न छोडिसक्यौँ, कति टाढो गइसक्नु भएछ। यहाँ मुढाहरू यसरी लडेर लडेको मुढामा यसरी यहाँ मक्किएर सखुवाको यो सखुवा हो, रुखै रुख। एक किसिमको आनन्द चाहिँ छ यहाँनिर, मजा आइरहेको छ। दुईवटा तिनवटा पहाड चढिसक्यौँ हामी, हिँडेको 2.5 घन्टा भयो। ल जाउँ म्याम। स्काउट दयालु हुन्छ, रुखप्रति मायालु हुन्छ भनेर म्यामले यहाँनिर रुखलाई अँगालो मार्दै हुनुहुन्थ्यो। मैले एउटा फोटो पनि खिचिदिएँ। हाम्रो टिमहरू त्यहाँ वेट गरिरहनु भएको छ। हल्ला सुनिँदैछ यहाँ, ऊ पानी पिउने, हामी पनि फलो गर्दै आउँदैछौँ। छोराछोरीहरू यहाँ इन्जोय गर्दै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ।
Yes, sir.
के खानुभयो? मलाई छैन।
छ चल माथि।
ए
डाँडा काँडै।
मेरो लागि हो यो, धन्यवाद।
नानी, मेरो पानीको बोतल खै? युविका, युविका।
आउँदैछ।
ठिक छ, के खानुहुँदैछ?
बदाम मामु।
ल ओहो baby boy, are you tired? के खानुहुँदैछ? खाइसकेको बिस्किट?
मैले चाहिँ होइन, मेरो
जाँदाखेरि त कहाँको काठमाडौँ भ्याएको थियो? ए उमा हौ, बसमा होइन होइन होइन, उता के उमा के अरे ताजमहल जाँदाखेरि।
फेरि हामी रेस्ट गर्दैछौँ यहाँनिर अमला खाँदै। यतापट्टि चाहिँ भिड छ, म यतापट्टि क्यामेरालाई रोल गरिदिन्छु। यो साइडपट्टिबाट चाहिँ ल्यान्डस्लाइड भएको छ। यस्तो भिड छ, सिधै यहाँबाट त ठाउँै छैन। स्लाइड यहाँदेखि त ठाउँै छैन। एकचोटि म ट्राई गरौँ यहाँनिर। यस्तो भिड छ, हेर त, खोल्छ खोल्छ।
हाइकिङको च्याम्प धेरैवटा गरियो पहिला, यो चाहिँ फर्स्ट रेकर्ड बस्दैछ हाम्रो म्याम। यो यतापट्टि भिड तल, म भिडको माथिबाट यसरी उभिएर सुट गर्दैछु। अमला खाएर एनर्जी चाहिँ लिँदैछौँ। म्याम यहाँ रेस्ट गरिरहनु भएको छ तल। आजको यो हाइकिङले हामीलाई लगभग एक महिनासम्म बुस्ट गर्नेछ। स्वास्थ्यको लागि एकदमै राम्रो कुरा हो। हामी इन्जोय पनि गर्दैछौँ यसमा। यता यो बाटोबाट हामी यो बाटो उता जाँदैछौँ। हाम्रो टिमहरू त एकदम एक्साइटेड। हामीले चाहिँ यहाँ फल भेट्यौँ है, चाइल्डहुड फ्रुट यसलाई भन्छ।
चाइल्डहुड हराबरा बर्रा हराबरा,
यो बर्रा हो, हर्रा हो।
यसको भित्र नट्स जस्तै हुन्छ, हामीले खान्थ्यौँ।
यो चाहिँ पहिला पहिला हामी यो खान्थ्यौँ। त्यो देखिन्छ म्याम यहाँ
चाइल्डहुड मेमोरी ताजा भयो।
एक दुईवटा कलेक्ट गर्छु।
यसलाई ब्रेक गर्नुपर्छ, भित्र नट्स हुन्छ।
यहाँ रहेछ, यहाँ रहेछ। खानु मिल्यो?
यसको बोट
जुम गर्ने भिडियो जुम गर्दा भइरहेछ कि। ए यस्तो हुन्छ। Look at this. Same like peanuts.
Too much चाहिँ खानु हुँदैन, ठिक्क खायो भने चाहिँ, टु मच खायो भने चाहिँ भमिट आउँछ। मलाई दिन थियो।
मै खान्छु ल म्याम। काँचो रहेछ यो। यो सुकेको चाहिँ बदाम जस्तै हुन्छ। यो काँचो रहेछ है, खानुहुन्छ म्याम?
सिजन पनि यही हो नि त, विन्टरमा हाम्रो हलिडे हुँदा हुन्थ्यो कि यस्तो।
यतिखेर उयो पनि पाउँछ म्याम, हर्रा पनि पाउँछ। बर्रा हो। ल सुक्खाको यतातिर यहाँ रहेछ सुकेको,
टेस्टी छ।
त्यहाँ पनि सुकेको रहेछ।
सुकेको त दामी हुन्छ।
यो त बिग्रेको रहेछ कि, यहाँ रहेछ सुकेको,
Our mother used to bring this.
बिग्रेको छ। रियल स्काउटरको टेस्ट आयो। बाटोमा यस्तो रहेछ बाटो। नाग्नु आँट्नु भयो कि सिधै जान आँट्नु भयो? यो फरेस्ट फायर लेखा
यो माथिबाट झऱ्यो होला कि, ढुङ्गामा ठोकेर आगो निक्लेको छ।
बाटोमा नानीहरूले यसको पनि ट्रेनिङ पाउने राम्रो। ओडा जस्तै गुफा जस्तै प्राचीन कालको जस्तै यहाँ त लेखेको रहेछ त हौ ढुङ्गामा। अन्त यहाँनिर पुरा के के लेखेको रहेछ पुरा नामहरू। अब फेरि उकालो हो म्याम। यहाँ तल खोल्सा छ, उकालो। अन्त यो रुखहरूको लहरा बटारिएको यस्तो बाटो छ। हाम्रो टिमको आवाज आउँदैछ ओ गर्दै। चढान त राम्रो हुँदैछ त म्याम। ए गाह्रो छ, गाह्रो छ, चढियो। हिँड्दै हिँड्दै हामी अब लगभग 10-15 मिनटको बाटो छ होला। यहाँनिर चाहिँ हामीले के भेट्यौँ म्याम? ओडार जस्तै भेट्यौँ यहाँनिर, अन्डरग्राउन्ड जस्तै। ल जाउँ त म्याम।
नेचुरल।
यस्तो ओडार चाहिँ माथिबाट यस्तो छाना जस्तो। Really good experience today hiking. ओडारबाट निस्क्यौँ हामी। अब लगभग 10-15 मिनटमा चाहिँ पुगिन्छ होला। बाटोमा हामीले दुई तिनजना भाइहरूलाई भेटेको थियौँ, उहाँहरू त्यहीँ पुगेर फर्किँदै हुनुहुँदो रहेछ। उहाँले हाम्रो स्काउट टोली चाहिँ सबैजना हरियो ड्रेस लाउनेहरू चाहिँ पर पुगिसक्नुभयो भनेर हामीलाई भन्दै हुनुहुन्थ्यो, होइन म्याम? अब हामी पनि पुग्न आँट्यौँ। हेरौँ त्यहाँ गएर चाहिँ हाम्रो वाउ सिन छ भनेर एक्सपेक्ट गरेको छौँ। Let's see expectation versus reality कस्तो हुन्छ। अर्को डाँडा रहेछ फेरि। अब म क्यामेरालाई रोल गर्। तल खोलाको आवाज सुन्नुहुँदैछ म्याम? अब चाहिँ साइड हजुर
तल लाग्छ होला त। निकै तल।
यहाँबाट हेर्नु त सिधै खोल्सै खोल्सा छ, बाटो देखिँदैन। ठिक छ, let's go. ऊ तल खोला रहेछ, यसलाई जुम गरौँ। पनि कत्रो कत्रो वाल जत्रै छ त होइन म्याम? कता हुनुहुन्छ? पर म्याम। आज चाहिँ मिठो निद्रा लाग्छ होला होइन म्याम? अन्त डाँडा यस्तो छ माथि, त्यहाँबाट सनलाइट आइरहेको छ। अब चाहिँ तेर्सो आए जस्तो छ, अब चाहिँ अलिक तेर्सो आयो कि, तर मिठो मिठो खालको थाकिएको छ। अब फेरि यो बर्रा खोजेर खानु पर्ला जस्तो म्याम। अलिक एनर्जी त सकिँदै गयो, बर्राहरू खोजेर खानु पर्ला जस्तो। यस्तो मुनि हेर्दै हिँडौँ। अब लुगाको सुजको हालत यस्तो भइसक्यो, ओह्रालो रहेछ। अब चाहिँ हामीले फेरि के भेट्यौँ यहाँ? यहाँनिर दाउरा थुप्रिरहेको रहेछ, काटेर यहाँ कलेक्सन गरिरहेको रहेछ। यहाँनिर मजाले दाउरा काटेर जम्मा गरिरहेको रहेछ। यो दाउराहरू चाहिँ हामीलाई चाहिँ क्याम्प फायरमा चाहिँ राम्रो हुने थियो।
प्रिन्स यता यता गएको
फुटप्रिन्ट्स स्काउट हो, पत्ता लगाइन्छ।
फुटप्रिन्ट्स यता यता गएको।
आवाज पनि आउँदैछ म्याम, बिटा बाटो त छ यहाँ।
उनीहरू यतै।
ऊ यताबाट आवाज आयो, मेरो साइड हो। जाउँ, लगभग पुगे जस्तो छ, आइपुगे जस्तो छ। पोखरी, ल त्यहाँ पोखरी आइपुग्यौँ हामी, पोखरी आइपुग्यो। यो त गाउँ पनि रहेछ। जाउँ, मजाको पोखरी रहेछ, झिल रहेछ हौ यहाँनिर। यो आइपुग्यो, पोखरी आइपुग्यो। हाम्रो टिमहरू पर हुनुहुँदो रहेछ। आइपुग्यो अब चाहिँ। पछाडि यहाँनिर पोखरी रहेछ, मिरिकको जस्तै पोखरी रहेछ हौ यहाँनिर। बसेको ठाउँ रहेछ। वरिपरि हेर्नु न, पहाडै पहाड। एउटा घर रहेछ यहाँ। लोकल कुखुरा त ठुल्ठुलो रहेछ त। हाम्रो टिमहरू आइपुग्यो हो र। म चाहिँ एकजना प्यासेन्जर पर्खेर गाडी मात्रै कुदाउनु पर्ने भयो। हाम्रो प्यासेन्जर यहाँ हुनु।
यहीँबाट पनि जान्छ होला।
होइन, एकछिन हाम्रो फोटो खिचिहालौँ न।
हामी बसिहाल्छौँ।
यतातिर कस्तो आउँछ म्याम? यतातिर।
तपाईँको कोट मिलेको छ।
मिलाइदिनुहोस्।
Move, boys, girls, let's go.
के भन्नु पर्दैन थियो।
तपाईँहरू के भएर ढिलो भयो सर? म्याम गलेरै
बिर्साउँदै म्यामलाई पर्खिँदै
हामी त झन्डै झन्डै यहाँ त आधी घन्टाभन्दा बढी भयो।
होला नि।
जाने यो गर्नु थियो कि।
Baby, baby boy, Gabriel, Gabriel, how are you feeling? Let's go. Are you tired, baby? Gabriel, let's go. Let's go. Let's go. No, no, no. आउँदैन। Fish no. Fish will not come now.
न मलाई फोटो खिच्न आउँछ।
Oh, baby boy चाहिँ जहिले पनि जोसँग पनि मिङ्गल भइहाल्नुहुन्छ। बेबी बोय उता टिकटक बनाउँदै हुनुहुन्छ। अब हाम्रो सकियो आजको हाइकिङ, यहाँसम्मको थियो। अब हामी रिटर्न हुँदैछौँ।
धीरे चलना है मुश्किल तो जल्दी ही सही, आँखों के किनारों